बाहुन, केपी ओली बाहुन, माधव लुटेको प्रचण्ड बाहुन, केपी ओली बाहुन, माधव नेपाल बाहुन, झलनाथ बाहुन, सबै बाहुन। यी अपराधी बाहुन, यी अपराधी 2, 4, 10 जना अमलामा गनिएका बाहुनका कारणले पहाडमा यो कन्दनीभित्र जुम्राको खोल जुन जुम्रा टकटक्याउँदै हिँड्ने बाहुनको छोरोले अब चिलिम फर्किने भयो, त्यसको केही हुनेवाला छैन, जात बाहुन भएको कारणले। तर यी सत्तामा बसेका छन्, सत्ताको डकार आउन्जेल खाएका छन्, छोरीलाई मन्त्री बनाएका छन्, बुहारीलाई त्यो बनाएका छन्, गर्लफ्रेन्डलाई कुन कुन मन्त्रालयमा के के दिनुपर्छ त्यो दिएका छन्। पाउँछ कि पाउँदैन? तपाईँको त्यो एउटा के यो गुठी सम्बन्धी कानुन बनाएको थियो, सरकारले बनेको कानुनलाई मात्रै माइती घरमा भेला भएका 10-20 हजार मान्छेले उल्टाइदिएको थियो, त्यो क्रान्ति हो, त्यसलाई सच्चा क्रान्ति भन्छ। 2/3 बहुमतको सरकार, के 2/3 बहुमतको सरकार भन्नु र? यी माननीय भनेको त यिनीहरूको केही अर्थै छैन, यी भत्ता खाने हुन्। यिनीहरूले गएर तपाईँहरूले संसद भवनमा बोलेको देख्नु भएको छ? संविधान कसले बनायो? संविधान सभाको सदस्य यहाँ हुनुहुन्छ, ल उहाँ अहिले यहाँ बोल्नुहुन्छ, उहाँले संविधान बनाएको हो? 10 जना मान्छे कोठामा बसेर विदेशीहरूले भने बमोजिमको लेखेको के को छलफल भयो? म चुनौतीका साथ भन्न चाहन्छु र म अब निक्लिन्छु पनि। अब मेरा छोराछोरी पार लागे, मलाई हिजो छोराछोरी सानै हुँदा त ज्यानको माया लागेन। म जङ्गलमा प्रचण्डको विरुद्धमा बोल्दा मान्छे मारिदिन्थ्यो, तर तपाईँहरूका घर आँगनमा ए यो निरीहलाई किन मार्छस् पापी भन्दै तपाईँहरूका घर आँगनमा म राष्ट्रिय अध्यक्ष थिएँ, त्यति बेला हिँड्थेँ। अब मलाई के को डर छ, म आउँछु तपाईँहरूको घर आँगनमा। तपाईँहरू मलाई भन्नुहोस् त, अहिले यो देशमा राजतन्त्रको र राजतन्त्र कि गणतन्त्र भनेर जनमत सङ्ग्रह हुने भने कसले जित्छ होला? यिनीहरूसँग सामर्थ्य छ? यिनीहरू भन्छन् नि हामीसँग 2/3 छ। यी पानी मरुवा यी हिजडाहरूको ग्रुप तयार गरेर यिनीहरूको 2/3 यिनीहरूसँग छ त्यो ताकत लगाइले जनमत सङ्ग्रहमा गएर देखाउनु त। यिनीहरूको हविगत आजका दिनमा जनमत सङ्ग्रहमा जाने भने शाहवंशीय परम्परा अन्तर्गत सबैभन्दा कसैले मन नपराउने ज्ञानेन्द्र, सबैभन्दा घिनलाग्दो मान्छे हो नि ज्ञानेन्द्र, वीरेन्द्र मारो भनेर प्रोपागन्डा गरेर होइन। ल ज्ञानेन्द्र अहिले चुनाव लडेर देखाउँ, चुनाव लडेर देखाउँ त, त्यो सम्भावना छैन। यिनीहरू त्यो सक्दैनन्, त्यसैले बेला बेला यिनीहरू बरबराउँदैछन्, राजालाई चिताबाट चाहिँ निकाल्न खोज्दैछन्। म हेर्नुहोस् यत्रो वर्ष गरेको मान्छे आज म भन्छु, यी हजारौंको सङ्ख्यामा राजा पाल्नुभन्दा त त्यो राजा ठिक थियो। उसको बाबु बाजेले सूर्यप्रताप शाहको आँखा फुटेको थियो, पृथ्वीनारायण शाह आफै युद्धमा जान्थ्यो, खुँडा खुकुरी बोकेर युद्ध गर्थ्यो। यिनीहरू हेर्नुहोस् त अहिले सत्तामा पुग्न पाएका छैनन्। छोरी भाइ बुहारी नाता गोता संसार भए भरका सबै यिनीहरूको बाउ पछाडि छोरी, छोरी नभए छोरो, छोरो नभए नाति। अनि कुन ठुलो त्यो शाहवंश जसले एकीकृत राज्यलाई एकीकरण गर्यो, के फरक परेको थियो? के खाएको रहेछ? केही खाएको रहन्छ। स्विजरल्यान्डमा पैसा छ, ल्याउँदाखेरि यो देशै वार वार हुन्छ भन्थ्यो, त्यो पनि रहन्छ। अहिले तपाईँहरूलाई थाहा छ कि छैन, राजाको सम्पत्ति लगभग त्यो ट्रस्टमा ल्याएर अस्ति मर्यो नि हेलिकप्टर दुर्घटनामा एउटा के रे छिरिङ, त्यो छिरिङलाई महिनाको 5 लाख रुपियाँ भाडा लिने गरी दरबारदेखि जस्ट अगाडिपट्टिको 2 रोपनी जग्गा, जबकि त्यहाँबाट 50 लाख महिनाको छिरिङले उठाउँछ, 40 वर्षलाई यो सरकारले लिजमा दिएको छ। श्री 5को सरकार हुँदाखेरि गोङ्गोबु बस पार्कलाई एकीकृत गरी आधुनिक बस पार्क बनाउन जापानले दिएको र सरकारको जग्गा यिनीहरूले एउटा मान्छेलाई बेचेका छन्। तपाईँहरू यस्ता प्रमाणहरू अहिले सङ्कलन हुँदैछन्, ती आउँदैछन्, अब बजारमा बिस्तारै आउँछन् ती चिजहरू, हेर्नु होला कति खाएका छन् भन्ने कुरा देखिन्छ। एनसेललाई अहिले भर्खरै यिनीहरू न्यायाधीश नियुक्त गर्छन्, पार्टीको हिजो झोला बोकेर हिँडेको मान्छेलाई न्यायाधीशमा नियुक्त गर्छन्। एनसेलको अरबौंको कर यहाँ अहिले तपाईँ रिक्सावाला, ठेलावाला, तरकारीवाला, त्योवालासँग युवराज खतिवडा ट्याक्स उठाएर यी बग्रेल्ती माननीयलाई तलब खुवाउने चक्करमा लागिरहेछ। तर तपाईँ अहिले एनसेलको अरबौंको त्यो चाहिँ अदालतले चाहिँ छुट दिइसकेको अवस्था छ। यो स्वाभाविक हो। तपाईँको यो देशमा यो प्रदेश चाहिन्छ कि चाहिँदैन भनेर कहिल्यै जनतासँग आएको कुनै विशेषज्ञहरूसँग राय लिएको तपाईँहरूले देख्नुभयो? आज यो देशको 5 प्रदेश, 7 प्रदेशलाई संस्थागत गर्न, पाल्न, जोगाउन राख्नका लागि 12 अर्ब रुपियाँ भर्खरै तपाईँको युरोपियन युनियनबाट पैसा दिएको छ। यो।